सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले स्ट्रबेरीको बिरुवा कसरी बनाउन सकिन्छ अथवा माउबोटबाट नयाँ बिरुवा चाहिँ कसरी निकाल्न सकिन्छ यो सम्बन्धी भिडियो लिएर आएको छु। तपाईहरु पनि स्ट्रबेरी खेती गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै विशेष र एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न पनि नभुल्नुहोला। आउनुहोस् हेरौँ स्ट्रबेरीको नयाँ बिरुवा कसरी निकालिन्छ त। यहाँनिर चाहिँ हाम्रो स्ट्रबेरीको बोटहरू छ। यो चाहिँ माउ बोटहरू भयो हैन। अब यसबाट चाहिँ ट्रान्सप्लान्टको लागि चाहिँ अथवा प्रोपागेसनको लागि चाहिँ कसरी चाहिँ बिरुवा बनाउन सकिन्छ अथवा यसको लागि चाहिँ नयाँ बिरुवा कसरी उत्पादन गर्न सकिन्छ त्यसको बारेमा चाहिँ आज मैले तपाईहरुलाई जानकारी दिनेछु। र आजको भिडियोमा चाहिँ तपाईहरुलाई यसको प्रोपागेसन कसरी गर्न सकिन्छ म देखाउनेछु। यहाँनिर हाम्रो स्ट्रबेरीहरूको बोटहरू छ टन्नै हैन। यस्तोमा चाहिँ स्ट्रबेरीको बोटहरू छ हैन। यहाँ यो चाहिँ स्ट्रबेरीको बोट भयो, यो चाहिँ माउ बोट हो, यो चाहिँ फलिसकेको बोटहरू भयो हैन। यो चाहिँ फलेर नि अब चाहिँ यसको सिजन गइसक्यो। अब यिनीहरूबाट चाहिँ हामीले बिरुवा बनाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एकदम लहरा गएको छ हैन, माउबोट हो। म एउटा माउबोट पनि देखाउँछु। यो चाहिँ हाम्रो स्ट्रबेरीको माउबोट हो हैन। यसमा चाहिँ फल दिइसकेको बोट हो। यहाँनिर देखाउ त, यहाँनिर यस्ता ससाना फुलहरू हुन्छ अहिले। यो चाहिँ अब चाहिँ सिजन गइसक्यो, यो चाहिँ फल्दैन अब चाहिँ, त्यो भएको कारणले यस्तो छ है त। अब यसबाट चाहिँ कसरी बिरुवा बनाउन सकिन्छ त भन्दा अब यहाँनिर हामीले यसलाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ स्ट्रबेरीको प्रोपागेसन गर्दा चाहिँ जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो चट्टसँग यो चाहिँ, अनि हामीले यसलाई चाहिँ काट्न सकिन्छ हैन। अब यसलाई चाहिँ प्राय यस्तो भाग सलकी यो परेको भाग चाहिँ यसबाट चाहिँ प्रोपागेसन अलिकति कमै हुन्छ हैन, हुन्छ पनि हुँदैन पनि यसबाट चाहिँ। तर यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यसको पातहरू छ, यो मुनाहरू आइरहेछ। यसबाट चाहिँ प्रोपागेसन चाहिँ गर्न सकिन्छ अथवा बिरुवा बनाउन सकिन्छ हैन। अब यसलाई चाहिँ चट्टसँगले यसरी फालिदिने, यसरी टक्क यो मुनाहरू आइरहेछ हैन, यो डाँटोहरू आइरहेछ। अब यसलाई चाहिँ अनि चट्टसँगले यस्तो हुन्छ हैन। अब यसलाई चाहिँ हामीले माटोमा लगेर रोपिदिएपछि यसबाट बिरुवा बनाउन सकिन्छ। एकदमै सजिलो छ है, स्ट्रबेरीको बिरुवा बनाउन चाहिँ एकदमै सजिलो हुन्छ हैन। जस्तो यहाँनिर अनि जस्तो यस्तो भागहरू हुन्छ यो चाहिँ हैन, स्ट्रबेरी फलिसकेपछि चाहिँ यस्तो आउँछ। जस्तो यहाँनिर यहीँबाट आउँछ स्ट्रबेरीको यो माउबोट भयो, यही माउबोटबाट चाहिँ यसरी आउँछ, यो चाहिँ आउँछ, धेरै आउँछ यस्तोहरू चाहिँ। अनि त्यसपछि यहाँनिर चाहिँ यसरी जरा फाल्छ हैन। यो जरा फालेको भागलाई चाहिँ हामीले लगेर माटोमा गाडिदियो भने त्यत्तिकै नै बिरुवा बन्छ। अथवा यही बोटमा जस्तो यसलाई चाहिँ काटेर नलगी यसलाई चाहिँ माटोमा यसरी यहाँनिर यसरी यसलाई चाहिँ यसरी पुरिदियो भने यहाँ पनि यसरी नै बिरुवा बन्छ, त्यतिकै बिरुवा बन्छ। एकदमै सजिलो छ स्ट्रबेरीको बिरुवा बनाउन अथवा स्ट्रबेरीको प्रोपागेसन गर्न चाहिँ एकदमै सजिलो छ है। यसलाई चाहिँ हामीले यसरी चट्टसँगले काट्छौँ हैन, अनि यसरी बिरुवा बनाउँछौँ। हाम्रो चाहिँ एकदमै धेरै छ है स्ट्रबेरीको माउबोटहरू चाहिँ। यहाँनिर हामीले चाहिँ पहिला 10 बोट ल्याएको थियो हैन। 10 बोटबाट मैले लगभग लगभग 200 पिस जति बनाएको थिएँ पोहोर साल। अनि यसपालि अलिकति धेरै बनाउनु पर्नेछ हैन, अर्डरहरू नि आइरहेछ, त्यही भएको कारणले चाहिँ। अनि तपाईहरुले पनि कहीँ कतैबाट स्ट्रबेरीको बिरुवा यानि कि ऐसेलोको बिरुवा किनेर ल्याउनु भएको छ र घरमा रोप्नु भएको छ अथवा थोरै मात्रामा लगाउनु भएको छ अथवा व्यावसायिक रूपमा खेती गर्दै हुनुहुन्छ भने अब चाहिँ तपाईहरुले मैले गरे जस्तै बिरुवा बनाउनु होला र थोरै बोटबाट एकदमै धेरैभन्दा धेरै बिरुवा चाहिँ बनाएर तपाईहरुले व्यावसायिक रूपमा खेती गर्न सक्नुहुनेछ। र मैले सिकाए जस्तै तपाईँहरूले पनि बिरुवा बनाउनु होला। यहाँनिर हाम्रो यता माटोमा गाडिसकेका छन् होइन, यस्तो राम्रो राम्रो बिरुवाहरू छन् होइन। स्ट्रबेरीको जराहरू यस्तो मजा मजाको जरा आइसकेको छ होइन। यसबाट चाहिँ हामीले बिरुवा बनाउन सक्छौँ होइन। यहाँनिर पाकेको पनि रहेछ एउटा स्ट्रबेरी यस्तो छ। ल, एकदम यो स्ट्रबेरी चाहिँ फेरि कतिपय मान्छेहरूलाई थाहा हुँदैन, यो स्ट्रबेरी र जङ्गलमा पाइने स्ट्रबेरी फरक हो। प्रायःले चाहिँ यो स्ट्रबेरी जङ्गलमा पाइन्छ होइन भनेर सोध्छन् मलाई होइन, तर जङ्गलमा पाइने स्ट्रबेरी अर्कै हो, यो स्ट्रबेरी अर्कै हो होइन। कसरी चिन्न सकिन्छ भने जङ्गलमा पाइने स्ट्रबेरी र यो स्ट्रबेरी चाहिँ यसको पातहरू चाहिँ अलिकति ठुल्ठुलो हुन्छ होइन, अनि बोटहरू नि ठुल्ठुलो हुन्छ, यसको अलि जस अग्लो हुन्छ होइन। जङ्गलमा पाइने स्ट्रबेरी चाहिँ अलिकति सानो नि हुन्छ होइन, त्यसको पातहरू नि सानै हुन्छ, त्यसको फल पनि सानै हुन्छ, यसको फल ठुलो हुन्छ होइन। अनि अर्को टेस्टमा नि फरक हुन्छ, यसको टेस्ट अलिकति गुलियो हुन्छ, जङ्गलको स्ट्रबेरीको टेस्ट अमिलो हुन्छ होइन, अनि फल पनि सानो हुन्छ। त्यसरी चाहिँ चिन्न सकिन्छ है। हामीलाई चाहिँ यसलाई यसरी टक्क कटिङ गरेर लगेर पोली ब्यागमा चाहिँ राख्नेछौँ हामीले चाहिँ होइन। पोली ब्यागमा चाहिँ एकदमै छिटो हुन्छ होइन। स्ट्रबेरीको रनर्सहरूबाट चाहिँ फेरि नयाँ बिरुवा बनाउन सकिन्छ होइन। माउबोटमा चाहिँ यसको लामो लामो रनर्सहरू आएको हुन्छ, त्यसबाट चाहिँ यसरी जरा फालेको बागहरू चाहिँ माटोमा रोपिदियो भने फेरि त्यहीबाट नयाँ बिरुवा बन्छ है त। हामीले चाहिँ यहाँनिर वरिपरि देखाउँछौँ, ग्रो ब्यागमा छ सबै होइन। तपाईँहरूलाई स्ट्रबेरीको बिरुवा अथवा माउबोट फल्दै गरेकै माउबोट चाहिन्छ भने पनि हामीसँग छ है त, सेलमा छ त्यो पनि। स्ट्रबेरीको बिरुवा पनि छ होइन हामीसँग। अनि माउबोटहरू चाहिँ हेरी हेरी हुन्छ है, कुनै अलिकति महँगो पर्ने खालको छ, कुनै अलिकति सस्तो पर्ने खालको छ, तर बिरुवा त एकदम सस्तो पर्छ होइन। स्ट्रबेरीको बिरुवा चाहिँ हामीले सस्तोमा दिइरहेछौँ। अनि यो माउबोटहरू चाहिँ अलिकति महँगो पर्छ है त। अब यसलाई चाहिँ हामीले लगेर टक्क रोप्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति चिसो ठाउँमा चाहिँ अलिकति कमै फल्छ होइन, फलको साइज पनि अलिकति सानै हुन्छ। यदि तातो ठाउँमा रोप्ने हो भने चाहिँ, यसको खेती गर्ने हो भने एकदम क्वालिटी नै आउँछ होइन। फलको साइजहरू नि एकदम ठुलो हुन्छ है तातो ठाउँमा चाहिँ। यसको यो जस्तो यो चाहिँ 2200 मिटरको हाइटमा हो, त्यही भएको कारणले अलिकति यसलाई तापक्रम मिल्दैन। टनेलभित्र खेती गर्दा चाहिँ यसले उत्पादन चाहिँ दिन्छ होइन, उत्पादन चाहिँ हुन्छ, तर फलको साइज अलिकति सानो हुन्छ। अनि टेस्ट त यसको मिठै हुन्छ होइन, गुलियो हुन्छ यसको टेस्ट त, तर फलको साइज अलिकति सानो हुन्छ र कम फल्छ। हाम्रो बिरुवा चाहिँ यति छ होइन। स्ट्रबेरीकै चट्टसँगले जरा छ। यो भागलाई चाहिँ हामीले अब लगेर पोली ब्यागमा रोपिदिनेछौँ। त्यसपछि यो चाहिँ एक हप्ता अथवा 10-15 दिनपछि मजाले सर्छ अनि बिरुवा बनिहाल्छ है त। यहाँनिर चट्टसँगले हामीले तयार पारिसकेका छौँ। ग्रो ब्यागमा पोली ब्यागमा माटो भरेर यसरी मल, यो जस्तो यो पोली ब्यागमा यसरी माटो भर्दा चाहिँ यसमा मल, माटो अनि तपाईँहरूसँग चिम्टेलो खालको माटो छ भने बालुवा मिसाउनु होला, अथवा जङ्गलको माटो ल्याएर पनि मिक्स गरेर तपाईँहरूले यो चाहिँ तयार पार्न सक्नुहुन्छ यो पोटिङ मिक्सचर चाहिँ हैन। अब यसलाई चाहिँ चट्टसँगले हामीले रोप्नुपर्ने हुन्छ। हाम्रो बिरुवा चाहिँ यो, अनि यो चक्क जरा भएको भागलाई चाहिँ यसरी चट्टसँगले पुरिदिने हैन। यसरी। यो जस्तो स्ट्रबेरीको बिरुवाहरू चाहिँ प्लास्टिक ट्रेमा नि राख्न सक्नुहुन्छ है। प्लास्टिक ट्रे अलि ठुलो साइजको हुन्छ हैन, कुनै चाहिँ एकदम सानो खालको हुन्छ। सानोभन्दा ठुलोमा चाहिँ राख्यो भने एकदम राम्रो हुन्छ। प्लास्टिक ट्रेमा नि यसलाई राख्न सकिने भयो हैन, पोली ब्यागमा नि राख्न सकिन्छ हैन यसलाई, अथवा माटोमा सिधै गाडिदिएर त्यसबाट बिरुवा भएपछि त्यसलाई चाहिँ सार्न नि सकिन्छ पछि। यसरी चाहिँ स्ट्रबेरीको प्रोपागेसन गर्न सकिन्छ। यसको नयाँ बिरुवा चाहिँ यसरी बनाउन सकिन्छ हैन। टाइपको चाहिँ हामीले अझ बनायौँ बिरुवा। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि अवश्य पनि गरिदिनु होला। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।